Hello everyone, welcome back to my channel Pukar Education. आज हामी 8085को एकदमै इम्पोर्टेन्ट टपिक डेटा ट्रान्सफर इन्स्ट्रक्सनको बारेमा केही कुरा डिस्कस गर्न जाँदैछौँ। सो डेटा ट्रान्सफर इन्स्ट्रक्सनको बारेमा बुझ्नुभन्दा पहिला डेटा हाम्रो कहाँनिर स्टोर हुन्छ अथवा डेटा बस्ने ठाउँहरू के के छ त्यसको बारेमा जुन जान्नु पनि एकदमै जरुरी हुन्छ। So in case of 8085 microprocessor धेरै जसो कुराहरू इन जेनरल चाहिँ हामीले के बुझ्छौँ भने बिसिडिइएचएल र एकुमुलेटर अनि these are place जहाँनिर हामी डेटा मजाले स्टोर गर्न सक्छौँ है। बिसिडिइएचएल जनरल पर्पोज रजिस्टर भयो, त्यसै एकुमुलेटर त स्पेसल पर्पोज रजिस्टर भयो, यहाँ मजाले डेटाहरूलाई स्टोर गर्न सक्छौँ। त्यस्तै गरी हामीसँग अर्को डेटा स्टोर हुने ठाउँ छ जसलाई हामी मेमोरी भन्छौँ। मेमोरीको बारेमा एकदमै डिटेलमा नभए पनि थोरै कुराहरू एकदमै धेरै जान्नुपर्छ। सो सबभन्दा पहिला मैले यो देखाएको एउटा ब्लक जस्तो यो मेमोरी हो। यसमा हाम्रो जे बाहिरपट्टि यो मैले लेखेको छु यसलाई हामी लोकेसन अथवा एड्रेस भनिन्छ, जे भित्र हुन्छ त्यसलाई हामी डेटा भनिन्छ। सो हरेक डेटाको आफ्नो आफ्नो एउटा लोकेसन हुन्छ। सिन्स 8085 माइक्रो प्रोसेसरको 8 बिटको डेटा हुन्छ, सो that भित्र हामीसँग 8 बिटको डेटा हुन्छ। सिन्स माइक्रो प्रोसेसर 8085मा 16 बिटको एड्रेस बस हुन्छ, त्यही भएर मेरो लोकेसन अथवा एड्रेस 16 बिटको हुन्छ। अब अर्को कुरा सुन्नुहोस्, हामीले 2 बिटको कुरा गर्दा 2 बिटबाट बुझ्न सजिलो हुन्छ, त्यही भएर 2 बिटको कुरा गर्दा 0 0 0 1 1 0 र 1 1 कतिवटा लोकेसन देखेँ मैले, 4वटा डिफ्रेन्ट लोकेसन बनाउन मिल्छ। 3 बिटको कुरा गर्दा 0 0 0 0 0 1 0 1 0 0 1 1 1 0 0 1 0 1 1 1 0 र 1 1 1 गरेर कतिवटा देखियो, 8वटा डिफ्रेन्ट लोकेसन बनाउन सकियो। त्यसो भए यो 16 बिटले कतिवटा बनाउन सकिन्छ ल भन्नुहोस् त, 2 को पावर 16, यसको अर्थ 65,536वटा डिफ्रेन्ट लोकेसनहरू हुन्छ। हेर्नुहोस् त, 16वटा जिरो देखेछौँ त लास्ट भनेको 16वटा वानसम्म हुन्छ र यो होल लोकेसन चाहिँ हामीसँग 65,536वटा लोकेसन हुन्छ। हरेक 65,536वटा लोकेसनमा 8-8 बिटको डेटा हुन्छ। र यसरी हेर्ने हो भने यसको मेमोरी साइज पनि हेर्ने हो भने मेमोरी साइजलाई लेख्ने हो भने मेमोरी साइजको कुरा गर्ने हो भने 65,536 इन्टु 8 बिट, हरेकमा 8-8 बिट हुन्छ। यसलाई लेख्ने हो, यसरी लेख्ने हो भने 65,536 बाइट हुन्छ। त्यसै गरी यसलाई 64 किलो बाइट पनि भन्छौँ। So this is the size of the memory. यसरी हामीले के गर्न सक्छौँ, हरेक 65,536 ठाउँमा हामीले डेटाहरू राख्न सक्छौँ। यो चाहिँ मेमोरीको कुरा भयो। सो बिसिडिई र एचएलमा पनि हामीले डेटा राख्न सक्छौँ। यो चाहिँ रजिस्टरको कुरा भयो। र एकुमुलेटर त नर्मल्ली अर्थमेटिक लजिकल युनिटमा धेरै युज हुन्छ। त्यस्तै गरी डेटा ट्रान्सफरमा पनि हामी एकुमुलेटर मजाले युज गर्छौँ। अनि यस्तै गरी डेटाहरूलाई इनपुट र आउटपुटको लागि हामीसँग पोर्टहरू हुन्छ। र त्यस्तै गरी यहाँ इनपुट पोर्ट हुन्छ, इनपुट पोर्ट, र यसको पनि यहाँनिर यसरी राख्ने हो भने पोर्ट नम्बर 00देखि एफएफसम्म पोर्ट हुन्छ। अनि त्यसै गरी यहाँ अर्को आउटपुट पोर्ट पनि हुन्छ, आउटपुट पोर्ट पनि हामी 00देखि एफएफसम्म जुन पनि राख्न पाउँछौँ। सो डेटा ट्रान्सफर गर्नको लागि लोकेसनहरू हामीसँग डेटा राख्ने ठाउँहरू चाहिँ 8085को केसमा यी नै हुन्। अब यसैमा एउटा ठाउँबाट अर्को ठाउँमा डेटा ट्रान्सफर कसरी हुन्छ वान बाई वान हेरौँ। First type of data transfer instruction हामी मुभको बारेमा पढौँ। हेर्नु है, हरेक इन्स्ट्रक्सनलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई प्रोग्रामिङ गर्न र टाइमिङ डायग्राम बनाउनलाई एकदमै सजिलो हुन्छ। यदि इन्स्ट्रक्सन नै बुझ्नु भएन भने तपाईँले प्रोग्रामिङ कसरी गर्नुहुन्छ? सो फर्स्ट अफ अल इन्स्ट्रक्सनमा एकदमै धेरै ध्यान दिनु होला। सो यहाँ हेर्नुहोस् त, मुभ इन्स्ट्रक्सनको मैले तिनवटा टाइप्सहरू देखाइदिएको छु तपाईँलाई। सो पहिलो टाइप छ register destination from register source. हामीले जुनसुकै रजिस्टरबाट जुनसुकै रजिस्टरमा मजाले मुभ गर्न सक्छौँ। जस्तै मलाई एमा भएको डेटा छ तर मलाई सीमा चाहियो भने एबाट सीमा लैजान सक्छु मैले। र डीमा भएको डेटा छ एमा ल्याउनु पऱ्यो भने डीबाट एमा ल्याउन सक्छु। त्यसको लागि हामीले सिम्पली एउटा इन्स्ट्रक्सन लेख्न सकिन्छ, मुभ ए कमा बी। यसको अर्थ बी भन्ने रहेछ। हेर्नुहोस् है, पहिला हेर्नु त पछाडिको जहिले पनि सोर्स हुन्छ, अगाडिको डेस्टिनेसन चाहिँ बीबाट एमा जान्छ। अझै क्लियर हुनको लागि let us consider A has the value of 40 and D has the value of 60 H। र मैले मुभ डी कमा ए गरेँ, के गरेँ डी कमा ए भनेको एकुमुलेटरबाट डीमा जाने भयो। सो एकुमुलेटर यो भयो, डी यो भयो भने डीमा अब कति जान्छ, अहिलेको 40 जान्छ। एकुमुलेटरमा भएको 40 चाहिँ जस्ताको त्यस्तै हुन्छ। भनेपछि यहाँनिर दुईवटा कुरा बुझ्नु पर्दो रहेछ। के कुरा दुईवटा कुरा भनेको भन्दाखेरि सोर्सबाट जहिले पनि कपी हुँदो रहेछ, डेस्टिनेसनमा जहिले पनि ओभरराइट हुन्छ है। हेर्नु त, पहिला 60 थियो नि त डीमा, अब कति हुन्छ? 40। भने पहिलाको 60 हरायो, अब भेटिँदैन थियो। भने एबाट गएको डेटा 40 गएपछि नर्मली हामीले मुभ भन्ने बित्तिकै बुझिन्छ भने एबाट 40 गयो, अब एमा 0 0 छ भन्ने बुझिन्छ। त्यस्तो होइन, एबाट कपी हुने हो, 40 बाँकी नै छ एमा। सो यसरी हामीले जुनसुकै रजिस्टरबाट जुनसुकै रजिस्टरमा मुभ गर्न सक्छौँ। Move A comma B, A comma C, A comma D, A comma E, A comma H, A comma L सबैबाट एमा लैजान सकिन्छ। त्यसै गरी move B comma A, B comma C, B comma D, B comma E, B comma H, B comma L सबैबाट बीमा लान सकिन्छ। सिमिलरली सबै इन्स्ट्रक्सनहरू गर्न सकिन्छ। यो चाहिँ एकदमै सजिलो, मुभको पनि एकदमै सजिलो पार्ट। सो अघिल्लो भिडियोमा मैले एउटा कुरा तपाईँहरूलाई भनेको थिएँ, इन्स्ट्रक्सन पढ्दाखेरि हामी क्लियर हुन्छौँ, त्यो कुरा जान्ने बेला आएको छ। सो के हो त दोस्रो पार्ट हेर्नुहोस् त। सो दोस्रो पार्टमा म अलिकति कलर चेन्ज गर्छु। So move register from memory के, अब मैले डेटा हुने ठाउँ अर्को एउटा के देखाएको थिएँ, मेमोरी, मेमोरीबाट रजिस्टरमा। एउटा इक्जाम्पलको लागि move A comma M. So मेमोरीबाट मेरो एकुमुलेटरमा डेटा चाहियो, अनि यो अगाडिको सोर्स हो, पछाडिको डेस्टिनेसन, मेमोरीबाट एकुमुलेटरमा आयो, ठिक छ, ठिक छ, ओके। मेमोरीबाट आउने, कुन चाहिँ मेमोरीबाट आउने? एकुमुलेटरमा त 8 बिटको डेटा आउने हो। 8 बिटको डेटा, मेमोरीको 8 बिटको डेटा त यहाँ त कतिवटा छ अरे ल भन्नुहोस् त, 65,536वटा यस्तो डेटाहरू छन्। ल भन्नुहोस् अब कुन चाहिँ डेटाबाट जाने त? यस्तो बेलामा हामीलाई एकदमै युजफुल छ एउटा कुरा, जसलाई भनिन्छ एचएल पेयर। हेर्नुहोस् है, एचएल पेयर। सो एचएल पेयरको बारेमा हामीले पढ्दाखेरि म फेरि त्यो लाइनलाई दोहोऱ्याउन चाहेँ। हामीसँग एभाइलेबल जनरल पर्पज रजिस्टर भनेको बिसिडिई र एचएल हुन्, जसमध्ये बिसिडिई एचएल सबैलाई 8 8 बिटको डेटाहरू स्टोर गर्न सकिन्छ सबैमा। र त्यस्तै गरी BC pair, DE pair, HL pair भनेर पेयर पनि बनाउनु मिल्छ, जसमध्ये एचएल पेयरलाई हामी मेमोरी पोइन्टर पनि भन्छौँ भनेर पढाएको थियौँ। सो जसमध्ये जुन हामी लास्टको लाइन छ नि मेमोरी पोइन्टर भनेको के हो भने जतिखेर हामीले यम लेख्छौँ नि यम, अब यसको अर्थ के हो, मेमोरीको त्यो पोइन्ट जुन चाहिँ एचएल पेयरले चाहिँ डिस्क्राइब गरेको छ। एचएल पेयरले जति डिस्क्राइब गरेको छ, जस्तै एचएल पेयरमा मानौँ 4040 होला, एचएल त रजिस्टर हो, यसमा केही न केही त भ्यालु हुन्छ। सो 4040 चाहिँ यसको 8 8 बिटको डेटा हो भने यसले 4040 भन्ने एड्रेसबाट एकुमुलेटरमा लैजान्छ। हेर्नुहोस् त, भनेपछि यसले के गर्यो, मेमोरीलाई पोइन्ट गर्यो, त्यही भएर एचएल पेयरलाई के भनिन्छ, मेमोरी पोइन्टर भनिन्छ। ध्यान दिएर सुन्नुहोस् है। त्यसै गरी इक्जाम्पल बीमा पनि त्यही केस हो। मुभ बी कमा एम भनेको के हो, मेमोरीबाट बीमा लैजानु पर्यो। मेमोरीबाट बीमा लानको लागि ठिक छ, मेमोरीबाट बीमा त लाने, कुन चाहिँ मेमोरीबाट लैजाने त नि, फेरि यहाँ प्रब्लम भयो कि भएन? सो त्यस्तो बेलामा चाहिँ मैले के गर्नु पऱ्यो, फेरि एचएल पेयर हेर्नु पऱ्यो। एचएल पेयरमा हेर्दाखेरि 4000 देखियो भने 4000को कन्टेन्ट चाहिँ कहाँ जान्छ, बीमा जान्छ। यसरी हामीले जुनसुकै रजिस्टरमा लान सक्छौँ फ्रम अ फिक्स्ड मेमोरी, जुन मेमोरी चाहिँ एचएल पेयरले पोइन्ट गरेको छ है। एचएल पेयरमा जुन भ्यालु छ त्यो पोइन्ट एचएल पेयरले एउटा मात्र मेमोरीलाई पोइन्ट गर्न सक्छ एकचोटिमा। त्यो मेमोरीको कन्टेन्ट चाहिँ जहिले त्यो मेमोरीमा भएको कन्टेन्ट हामीले जुनसुकै रजिस्टरमा एमा, बीमा, सीमा, डीमा, ईमा, एच, एलमा जुनमा पनि हामीले लैजान सक्छौँ। त्यसै गरी यसको रिभर्स हेर्नुहोस्, अर्को रिभर्समा चाहिँ हामी रजिस्टरबाट मेमोरीमा लानु पऱ्यो, एकुमुलेटरबाट मेमोरीमा लानु पऱ्यो भने कुन चाहिँ मेमोरीमा जाने त? फेरि अघि जस्तै भयो, हामीसँग एभाइलेबल 65,536वटा लोकेसन छ, एकुमुलेटरको कन्टेन्ट 65,536वटा मध्ये कहाँनिर जाने त भनेर हेर्नु पऱ्यो भने फेरि हेर्छौँ हामी एचएलपिआरमा C0 C0 छ अरे, यो हेक्साडेसिमल डेटा हो। C0 C0 चाहिँ मेरो एड्रेसमा चाहिँ के गर्छ, एकुमुलेटरको कन्टेन्ट जान्छ, एकुमुलेटर कन्टेन्ट 8 बिट अनि एड्रेस बसमा पनि त्यही। त्यसै गरी अब एचएलपिआरमा let us consider, यो मैले एज्युम गरिरहेको छु, येलो कलरले जे लेखिरहेको छु एज्युम गरिरहेको छु कि यसमा यो भ्यालु छ D0 F0 भनेर मान्यो भने D0 F0 भन्ने एड्रेसमा चाहिँ एकुमुलेटर बीको कन्टेन्ट चाहिँ के जान्छ। यसरी हामीले मुभ इन्स्ट्रक्सन गर्न सक्छौँ, जसले हामी डेटालाई तिनवटा ठाउँमा from register to register, register to memory, memory to register move गर्न सक्छौँ। सो यसरी हामीले मेमोरी टु मेमोरी मुभ गर्नको लागि चाहिँ हामीलाई दुईवटा स्टेप लाग्छ। Okay, let us move to the second instruction. Second data transfer instruction रहेको छ MVI, move immediately. Move immediately, अब तपाईँले हरेक इन्स्ट्रक्सन पढ्दाखेरि एउटा एउटा वर्डहरूको बारेमा नयाँ नयाँ जान्दै जानुहुन्छ। सो वर्डलाई हामीले बुझ्यो भने एकदमै धेरै फाइदा हुन्छ। त्यसको लागि आई भन्ने वर्ड देख्ने बित्तिकै के सम्झिनु पऱ्यो तपाईँले भन्दाखेरि, आई भन्ने वर्ड देख्ने बित्तिकै तपाईँले सम्झिनु पऱ्यो इमिडिएट। यसको अर्थ पछाडिपट्टि यसको जति पनि हुन्छ त्यो सबै इमिडिएट डेटा हो, इमिडिएट डेटा हो। एड्रेस र डेटा छुट्याउन एकदमै जान्नुपर्ने हुन्छ इन्स्ट्रक्सनमा। हेर्नुहोस्, जति पनि I instruction छ एमभिआई भए पनि, अब यसपछि हामी पढ्छौँ एलएक्सआई भए पनि, आई देख्ने बित्तिकै त्यो के हो, पछाडिपट्टिको डेटा इमिडिएट डेटा हो, डेटा नै हो। अब कस्तो बेलामा यो युज गर्ने त, जस्तै एमभिआई ए कमा 60 एच, हेर्नुहोस् है, यसको अर्थ एकुमुलेटरमा डाइरेक्ट लगेर 60 राख्छ। इमिडिएट हो नि त, तत्काल तुरुन्त अहिले नै लगेर एकुमुलेटरमा 60 राख भनेको हो कि। अब यो कतिखेर गर्ने त? सो यदि मलाई एकुमुलेटरमा चाहियो 60 डेटा र अरू कुनै रजिस्टर अथवा मेमोरीमा 60 छैन भने मैले अघिको मुभ इन्स्ट्रक्सनले ल्याउन सक्छु त? सक्दिनँ। अथवा छ तर मलाई कहाँ छ नै थाहा छैन, म कसरी ल्याउन सक्छु? ल्याउनै सक्दिनँ। सो त्यस्तो बेलामा मलाई चाहिएको डेटा मैले आफै इनपुट गर्नु पऱ्यो भने म दोस्रो इन्स्ट्रक्सन युज गर्छु। त्यसको नाम छ MVI, move immediately. Move immediately यो जुनसुकै रजिस्टरमा पनि मैले डेटा राख्न सक्छु, त्यस्तै गरी मेमोरीमा पनि मैले मेमोरी डेटा राख्न सक्छु। यसको इक्जाम्पलमा अरू पनि हेर्न सकिन्छ। MVI B, 40 भन्यो भने तपाईँले बीमा लगेर, बी भन्ने रजिस्टरमा लगेर 40 राख्न सक्नुहुन्छ। त्यस्तै गरी MVI C, 80 भनेर लेख्यो भने सीमा लगेर हामीले 80 राख्न सक्छौँ, 80 लगेर सीमा राख्न सक्छौँ। सिमिलरली यो प्रोसेस हामीले अरू जुनसुकै रजिस्टरमा पनि डेटाहरू राख्नको लागि युज गर्न सकिन्छ। त्यस्तै गरी MVI M, 80 भनेर लेख्यो, ल ठिक छ, फेरि प्रब्लम त्यही आयो। एकदमै ध्यान दिनुहोस् है, म फेरि पनि यो दोहोऱ्याएर भन्दैछु। यम कमा 80, 80 लगेर राख्ने, ल भन्नुहोस्, यहाँ राख्ने कि यहाँ राख्ने कि अथवा यहाँ राख्ने कि सुरुमै राख्ने कि कहाँ राख्ने यो 80 लगेर? प्रब्लम कहाँ आयो? यमले दियो प्रब्लम। यम भनेको के हो? Memory location. कुन चाहिँ मेमोरी लोकेसन त? फेरि म दोहोऱ्याएर गएँ, जनरल पर्पोज रजिस्टर बिसी, डिई र एचएललाई हामी जनरल पर्पोज रजिस्टर भनिन्छ। यिनीहरूले 8-8 बिटको डेटालाई स्टोर गर्न सक्छ। यसलाई हामी 16 बिटको रजिस्टर पेयर पनि बनाउनु मिल्छ, जसलाई हामी BC pair, DE pair, HL pair भन्छौँ, जसमध्ये एचएल पेयरलाई मेमोरी पोइन्टर भनिन्छ। जहाँ जहाँ अप्ठ्यारो पर्छ, जहाँ जहाँ यम लेखेको देख्नुहुन्छ, त्यो सधैँ address is defined by HL pair। हेर्नुहोस् त, अब भनेपछि यो मेमोरीको कन्टेन्टमा लगेर 80 राख्ने भनेको कहाँ लगेर राख्ने त? एचएल पेयरले जहाँ भन्छ त्यहीँ लगेर राख्नु पऱ्यो कि। एचएल पेयरले 2000 भन्यो, 2020 भन्यो भने 2020मा लगेर मैले यो 80 लगेर राख्नु पऱ्यो। सो यसरी हामीले जुनसुकै बेलामा पनि एचएल पेयरले पोइन्ट गरेको एड्रेसमा डेटा राख्न सक्छौँ। सो एमभिआईको दुईवटा सिन्ट्याक्स छ। मुभ इमिडिएटली, मैले इमिडिएटली डेटा रजिस्टरमा पनि राख्न सक्छु, मैले इमिडिएट डेटा मेमोरीमा पनि राख्न सक्छु। दोस्रो इन्स्ट्रक्सन यो थियो। त्यस्तै गरी तेस्रो इन्स्ट्रक्सन रहेको छ load register pair immediately, LXI। L भनेको लोड, एक्स भनेको पेयर र आई भनेको इमिडिएट। सो यसरी वर्डहरूको बारेमा एकदम धेरै याद गर्नुभयो भने तपाईँलाई इन्स्ट्रक्सन पढ्न सजिलो हुन्छ। लोड पेयर इमिडिएटलीको सिन्ट्याक्स के रहेको छ त? लोड पेयर इमिडिएटलीको सिन्ट्याक्स रहेको छ LXI register pair comma 16 बिटको डेटा। यसले जुनसुकै रजिस्टर पेयरलाई लोड गर्न सक्छ। सो मसित अब कुरा आउँदा रजिस्टर पेयर लेख्दाखेरि चाहिँ जहिले पनि फर्स्ट लेटर लेखिन्छ। बिसीको लागि बी, डीको लागि डी र एचएलको लागि एच। जसमा बिसीको लागि बी भनेको हायर अर्डर रजिस्टर हो, डीको लागि डी भनेको हायर हो र एचएलको लागि एच भनेको हायर हो। सो एउटा इक्जाम्पल हेर्नुहोस् त, LXI B, 2040 भन्यो भने यसले बिसी पेयरमा लगेर 20 र 40 लगेर राखेको छ। र जति पनि ठाउँमा मैले एच लेखिरहेको छु, याद गर्नुहोस्, यो सबै नम्बर भनेको हेक्साडेसिमल नम्बर सिस्टम हो। सो that हामीले पछाडि एच लेख्न एकदमै जरुरी छ। कुनै बेलामा मैले एच लेख्न छुट्याएँ भने पनि तपाईँले आफैले सम्झेर एच लेख्नु होला, डेटाको पछाडि अथवा इन्स्ट्रक्सनको पछाडि। त्यस्तै गरी अर्को छ हामीसँग DE pair, LXI D, 4080 भने 40 र 80 डिई पेयरमा लगेर राख्छ। LXI H, 8085 भन्यो भने एचएल पेयरमा 80 र 85 लगेर राख्छ। सो यसरी हामीले कुनै पनि बेलामा रजिस्टर पेयरलाई सजिलै लोड गर्न सक्छौँ। Okay, let us perform the task number first। एकचोटि हेरौँ त के देखिन्छ यहाँ। 2000बाट 4000मा कुनै डेटा लिएर जानु पऱ्यो अरे, अब कसरी गर्ने? मैले पहिला सुरु गर्छु LXI H, 2000 move A, M। मेमोरीबाट कहाँ आयो? एकुमुलेटरमा। फेरि मैले LXI H, 4000 गरेँ भने 4000, एचएल पेयरले 4000 पोइन्ट गर्यो। अब मुभ यम कमा ए गऱ्यो भने 2000 कन्टेन्ट कहाँ गयो? 4000मा गयो। At the end of the program हामी HLD halt लेख्ने, प्रोग्रामको इन्डमा चाहिँ हामी हल्ट लेख्छौँ, सो that त्यो प्रोग्राम एक्जिक्युट गर्नको लागि। सो यो टास्क वानले के बुझाउँछ भने हामीले यो दुईवटा अहिलेसम्म पढेको इन्स्ट्रक्सन जुन तिनवटा छ, यसलाई मिक्स गर्न सिकाउँछ। त्यस्तै गरी चौथो, पाँचौँ, छैटौँ र सातौँ इन्स्ट्रक्सन हामीले एलडिए, एसटिए, एलडिएक्स र एसटिएक्सको बारेमा डिस्कस गर्न जाँदैछौँ। एकदमै इम्पोर्टेन्ट डेटा ट्रान्सफर इन्स्ट्रक्सन हो एलडिए, एसटिए, एलडिएक्स र एसटिएक्स। यदि डाइरेक्ट एड्रेसिङ गर्नुपर्ने छ भने हामीले एलडिए र एसटिए युज गर्छौँ। इन्डाइरेक्ट एड्रेसिङ गर्नुपर्ने छ भने त्यहाँनिर हामी एलडिएएक्स र एसटिएएक्स युज गर्छौँ। सो डाइरेक्ट एड्रेसिङ र इन्डाइरेक्ट एड्रेसिङमा के फरक छ भन्ने कुरा गर्नुपर्दा, यो मेरो स्कुटीको चाबी ल्याउनुहोस्, डिक्कीमा सुन्तला छ लिएर आउनुहोस् भन्यो भने यसलाई डाइरेक्ट एड्रेसिङ भनिन्छ। सो तपाईँले डाइरेक्ट चाबी नै पाउनुभयो, यसलाई डाइरेक्ट एड्रेसिङ भनिन्छ। सो इन्डाइरेक्ट एड्रेसिङ भनेको मानौ यो चाबी मेरो ब्यागभित्र छ। सो तपाईँले के गर्नु पऱ्यो, मैले ब्यागमा चाबी छ, मैले के भने डिक्कीबाट सुन्तला ल्याउनुहोस्, तर स्कुटीको चाबी जुन छ, डिक्कीको चाबी, त्यो चाहिँ ब्यागमा छ भन्यो भने त्यो इन्डाइरेक्ट भयो कि। तपाईँ पहिला सुरु चाहिँ स्कुटरमा पुग्नु भएन, पहिला सुरु तपाईँ ब्यागमा जानु पऱ्यो, चाबी लिनु पऱ्यो, अनि त्यो चाबी लिएर गएर बल्ल तपाईँ स्कुटी बाटो पुग्नुभयो भने त्यसलाई इन्डाइरेक्ट एड्रेसिङ भन्छ। त्यो कुराहरू यसमा के कसरी युज हुन्छ भन्दाखेरि एलडिए र एसटिएमा तपाईँलाई डाइरेक्ट एड्रेस गिभन हुन्छ। हेर्नुहोस् है, यो चारैवटा इन्स्ट्रक्सनमा तपाईँले पछाडिपट्टि एड्रेसै पाउने हो। ध्यान दिनुहोस्, जसरी हुन्छ एड्रेस हो। एलडिए भनेको लोड डाइरेक्ट एकुमुलेटर, लोड भनेको लोड भइहाल्यो, डाइरेक्ट भन्ने बित्तिकै पछाडि एड्रेसै हो र कसले कसलाई लोड गर्ने, एकुमुलेटर भनेपछि एड्रेसबाट एकुमुलेटरलाई लोड गर्ने, सिम्पल कुरा छ। एलडिए 2000 भन्यो, एलडिए 2000 भनिसकेपछि यसको अर्थ हो 2000मा भएको कन्टेन्ट चाहिँ एकुमुलेटरमा आउनु पर्यो। एकदमै सिम्पल कुरा छ। हेर्नु त, 2000को कन्टेन्ट यहाँभित्र त 8 बिटको डेटा हुन्छ नि त, होइन र? हामीले अघि नै पढिसक्यो, 8 बिटको डेटा केमा आउँछ, एकुमुलेटरमा आउँछ। एलडिए 4000 भन्यो भने के हुँदो रहेछ, 4000को कन्टेन्ट यो 8 बिटको जुन डेटा छ त्यो चाहिँ एकुमुलेटरमा आउँदो रहेछ। सो एलडिएबाट के कुरा क्लियर भयो भने जुनसुकै मेमोरीको कन्टेन्ट मैले एकुमुलेटरमा ल्याउन सक्दो रहेछु। ध्यान दिनुहोस्, एकुमुलेटरमा, नट अरू रेजिस्टर है। एलडिए र एसटिए इन्स्ट्रक्सनबाट मैले एकुमुलेटरमा जुनसुकै मेमोरीको कन्टेन्ट ल्याउन सक्छु र एकुमुलेटरबाट जुनसुकै मेमोरीमा मैले डेटा लैजान सक्छु। जस्तै एसटिए 4000 लेख्यो भने एकुमुलेटरको कन्टेन्ट चाहिँ जान्छ कहाँ, 4000मा, क्लियरली पहिल्यै भनेको छ है। एसटिए 8000 भने एकुमुलेटरको कन्टेन्ट कहाँ जान्छ, 8000मा। सिन्स यो 8 बिट छ, 8 बिट डेटा कहाँ जान्छ, 8 बिट डेटा जान्छ मेमोरीको 4000 भन्ने लोकेसन। सो एलडिए र एसटिए इन्स्ट्रक्सन हामीले के को लागि युज गर्न सक्छौँ, जुनसुकै एड्रेसबाट, जहाँनिर हाम्रो एड्रेस चाहिँ फिक्स छैन, एउटा मात्र छैन, दुई तिनवटा एड्रेसबाट ल्याउनु पऱ्यो भने हामीले डाइरेक्ट एड्रेसिङ गर्नै पर्ने हुन्छ। यसको विकल्पको रूपमा अर्को छ फेरि, मेमोरीबाट एकुमुलेटरमा ल्याउन पनि मिल्छ, तर मेमोरीबाट एकुमुलेटरमा ल्याउँदा एलडिए एकुमुलेटर गर्दाखेरि पछाडिपट्टि जुनसुकै एड्रेस दिन मिल्यो, तर मेमोरीबाट एकुमुलेटरमा ल्याउँदा मुभ ए कमा एम जब हामीले गर्छौँ नि त्यतिखेर फिक्स्ड एउटा मेमोरी हुन्छ जुन चाहिँ एचएलपिआरले पोइन्ट गरेको, त्यो बाहेक अरूको ल्याउन मिल्दैन। त्यही भएर त्यस्तो कन्डिसनमा हामीले एउटा फिक्स एड्रेस छ भने मुभ ए कमा एम गरेर मिल्यो, तर धेरैवटा लोकेसनबाट गर्नु पऱ्यो भने चाहिँ एलडिए र एसटिए गर्नु पऱ्यो। एलडिए भनेको लोड डाइरेक्ट एकुमुलेटर, एसटिए भनेको store the content of accumulator to the memory location. त्यस्तै गरी अर्को इन्डाइरेक्ट एड्रेसिङको बारेमा मैले भनेको थिएँ जुन हो एलडिएएक्स र एसटिएक्स। एलडिएक्समा थोरै कुरा बुझ्नुपर्ने हुन्छ, जस्तै एलडिएएक्सबी भन्यो, के हो त यो? लोड डाइरेक्ट एकुमुलेटर। मैले अघि भर्खर भनिसकेँ, लोड भन्ने बित्तिकै एकुमुलेटरलाई लोड गर्ने कहाँबाट? मेमोरीबाट। अब समस्या के भयो, यो मेमोरीको एड्रेसै थाहा छैन। सो एड्रेस कसरी थाहा पाउने त भन्दा पछाडि भनिदिएको छ clearly, load direct accumulator from the pair. हेर्नुहोस् त, एड्रेस चाहिँ कसले दिएको छ? पियर भनेको एड्रेस चाहिँ अघि मैले भनेको थिएँ, अघि मैले इक्जाम्पल दिएको थिएँ नि, त्यतिखेर कहाँ थियो चाबी भन्दाखेरि ब्यागमा थियो। अहिलेको लागि ब्याग भनेको बिसिपियर हो कि, यो चाबी कहाँ छ? बिसिपियरमा छ। भनेपछि एलडिएएक्सबी भन्यो भने बिसिपियरमा भएको कन्टेन्ट चाहिँ मेरो लागि एड्रेस हो कि। अब बिसिपियरमा मानौ के होला, 4000 होला, ल 4000 होला, 4000 चाहिँ मेरो लागि एड्रेस भयो, यहाँको कन्टेन्ट लोड हुन्छ कि। इन्डाइरेक्टली भयो यो काम। हेर्नुहोस् त, एलडिएएक्सबी भन्यो भने बिसिपियरमा भएको कन्टेन्टले एड्रेस दियो, त्यो एड्रेसको कन्टेन्ट बल्ल एकुमुलेटरमा गयो। एलडिएक्सडी भन्यो भने डिपियरमा होला, जेसुकै हुन्छ, हुनसक्छ, C0 C0 होला, C0 C0को कन्टेन्ट जे छ त्यो कहाँ आउँछ? एकुमुलेटरमा आउँछ। पछि एलडिएक्स लोड डाइरेक्ट एकुमुलेटर, एकुमुलेटरलाई लोड गरेर कहाँबाट? मेमोरीबाट। त्यसको एड्रेस कोसित छ त भन्दा डिइपियरमा छ। डिइपियरमा C0 C0 देख्यो, C0 C0को कन्टेन्ट एकुमुलेटरमा आयो, इन्डाइरेक्ट एड्रेसिङ। एलडिएक्सएच भन्यो भने एकुमुलेटरमा आउँछ कहाँबाट? एचएलपियरमा। मानव यहाँ 0 2040 छ ल मानौँ भने 2040को कन्टेन्ट चाहिँ कहाँ आउँछ? एकुमुलेटरमा आउँछ। तर यो रङ इन्स्ट्रक्सन हो। किन रङ इन्स्ट्रक्सन हो भने एलडिए लेख्दा लेख्दै सरले यहाँ किन मुभ ए कमा एम लेखिरह होला जस्तो लागिरह होला। हेर्नुहोस् त, मुभ ए कमा एमले के गर्छ? मेमोरीको कन्टेन्ट एकुमुलेटरमा ल्याउँछ। कुन चाहिँ मेमोरी? मेमोरी पोइन्टरले डिफाइन गरेको। कुन चाहिँ मेमोरी पोइन्टरले डिफाइन गरेको? 2040 हो अरे। 2040को कन्टेन्ट कहाँ आउँछ? एकुमुलेटरमा आउँछ। यसले गर्ने काम र यसले गर्ने काम सेम भयो। त्यही भएर एउटै काम गर्नको लागि दुईवटा इन्स्ट्रक्सन राखिराख्नुपर्ने जरुरी छैन। That's why एलडिएएक्सएक्स भन्ने इन्स्ट्रक्सन चाहिँ हुँदैन, त्यसको लागि हामीले मुभ ए कमा एम युज गर्छौँ। सो यो चाहिँ थियो एलडिएक्स, जसलाई हामी इन्डाइरेक्ट एड्रेसिङ पनि भन्छौँ। त्यसै गरी एसटिएक्स भनेको अपोजिट टु एलडिएक्स। एलडिएक्समा हामीले लोड गर्छौँ भने एसटिएक्समा चाहिँ स्टोर गर्छौँ। एकुमुलेटरको कन्टेन्ट कहाँ स्टोर गर्ने त? एसटिएक्सबी मेमोरीमा स्टोर गर्ने। कुन चाहिँ मेमोरीमा? बिसिपिआरले दिन्छ त। 4040 होला अरे, इक्जाम्पलको लागि लिएको है। यो जति पनि मैले भ्यालुहरू लेखेको छु, सब लेट गरेको, एज्युम गरेको है, त्यहाँभित्र गयो। त्यसै गरी डिइपिआरमा C0D0 होला अरे। C0D0 भन्ने ठाउँमा C0D0 भनेको जुन एड्रेस छ, त्यहाँ गएर एकुमुलेटर स्टोर गर्छ। र एचएलपिआरमा 4040 होला अरे। 4040मा गएर के गर्छ? एकुमुलेटर कन्टेन्ट स्टोर गर्छ। 4040मा एकुमुलेटरको कन्टेन्ट स्टोर गर्छ। तर ध्यान दिनु पऱ्यो, यो इन्स्ट्रक्सन चाहिँ रङ इन्स्ट्रक्सन, because यसैको लागि हामी मुभ एम कमा ए छ, एकुमुलेटरको कन्टेन्टबाट मेमोरीमा जान्छ। कहाँ जान्छ? 4040 भयो भने 4040मा जान्छ। सो यसरी हामीले के बुझ्न सकिन्छ? एलडिए, एसटिए, एलडिएक्स र एसटिएक्स युज गर्न सकिन्छ। त्यस्तै गरी अर्को इन्स्ट्रक्सन रहेको छ एलएचएलडी इन्स्ट्रक्सन। एलएचएलडी इन्स्ट्रक्सनमा एल भनेको लोड हो, एचएल भनेको एचएलपिआर र डी भनेको डाइरेक्टली। सो डाइरेक्टली हामीलाई एचएलपिआरलाई लोड गर्नु पऱ्यो भने हामी यो इन्स्ट्रक्सन युज गर्छौँ। अब यहाँ कतिजनाले भन्नुहुन्छ, सर, डाइरेक्टली लोड त हामी एलएक्सआईमा गरे होइन र, एउटै एउटै छ त इन्स्ट्रक्सन। एलएक्सआई भनेको इमिडिएट हो। इमिडिएट भनेको पछाडि जे हुन्छ त्यो डेटा हो र डी भनेको डाइरेक्ट हो। डाइरेक्टको पछाडिपट्टि जहिले पनि एड्रेस हुन्छ। यसको अर्थ एलएचएलडी 4000 भन्यो भने 4000को कन्टेन्ट एचएलपिआरमा आउने। यसको अर्थ यहाँ हेर्नुहोस् त, 4000मा भएको 8 बिट एचएलपिआरमा। अब यहाँनिर प्रब्लम आइरह्यो। प्रब्लम के भयो भने 4000भित्र 8 बिट हुन्छ, एचएलपिआरलाई लोड गर्नको लागि 16 बिट चाहियो। सो यो इन्स्ट्रक्सनले इम्प्लिसिटली आफैले एउटा एड्रेस बढाएर 4001 लिन्छ, त्यसको पनि 8 बिट हुन्छ र यो टोटल 16 बिट एचएलपिआरमा गएर बस्छ। सो एलएचएलडी इन्स्ट्रक्सन त्यस्तो इन्स्ट्रक्सन हो जसले डाइरेक्टली कुनै पनि एड्रेसको कन्टेन्टहरू, एउटा एड्रेस दिएको हुन्छ, त्यो एड्रेस प्लस त्यसमा एक जोडेर जुन एड्रेस हुन्छ, त्यो कन्टेन्टहरूलाई एचएलपिआरमा लोड गर्छ। अनि यसलाई प्रोसिडियर वाइज भन्यो भने सबभन्दा पहिला जे एड्रेस दिएको छ, त्यसको कन्टेन्ट जान्छ एलमा, त्यसको एड्रेस एकले बढ्छ र हाइयर कन्टेन्ट कहाँ जान्छ? एचमा। यसरी हुने इन्स्ट्रक्सनलाई एलएचएलडी इन्स्ट्रक्सन भन्छ। यसको ठ्याक्कै उल्टो एसएचएलडी इन्स्ट्रक्सन हो। फेरि यसमा के हुने भयो? Store the HLPR directly. Directly भन्ने बित्तिकै एड्रेसमा जाने भयो। सो 6000 दिएको छ, 6000मा एचको कन्टेन्ट जाने कि एलको कन्टेन्ट जाने, समस्या भयो। सो 6001 आफै यसले एक इम्प्लिसिटली बढाउँछ र दुईवटा लोकेसन भयो। हाइयर एड्रेसमा हाइयर एच गएर बस्छ भने लोवर एड्रेसमा लोवर एल गएर बस्छ। यसरी हामीले एसएचएलडी गर्न सकिन्छ। त्यस्तै गरी 10औँ नम्बर इन्स्ट्रक्सन रहेको छ एक्ससिएच इन्स्ट्रक्सन। नामैले भनेको छ, यो एक्सचेन्ज गर्ने इन्स्ट्रक्सन हो। एक्सचेन्ज चाहिँ के गर्नु पऱ्यो भने डिइपिआर र एचएलपिआर स्ट्रिक्टली अरू कुनैमा हुँदैन। डिइपिआर र एचएलपिआर 16 बिटको जुन डेटा छ डिइपिआरमा, 16 बिटमा भएको एचएलपिआर डेटासँग एक्सचेन्ज गर्छ र यो इन्स्ट्रक्सनलाई हामी एक्सचेन्ज इन्स्ट्रक्सन भन्छौँ। त्यस्तै गरी इन र आउट इन्स्ट्रक्सनको बारेमा पढ्नु पऱ्यो हामीले। इन इन्स्ट्रक्सनले डेटालाई इनपुट गर्छ र हामीले अघि नै पनि भनिसकेका थियौँ, इन इन्स्ट्रक्सन होस् या आउट इन्स्ट्रक्सन, जहिले पनि रिफरेन्स एकुमुलेटरै हुन्छ। त्यही भएर एकुमुलेटर बेस्ड माइक्रोप्रोसेसर भनिन्छ 8085लाई। सो इक्जाम्पलको लागि मैले लिएँ, इन 40H भन्यो भने, इन 40H भनेर दियो भने एकुमुलेटरमा इन हुने हो। कहाँबाट? पोर्ट नम्बर 40। पोर्ट नम्बर 40मा जे छ त्यो कुरा एकुमुलेटरमा आउँछ। त्यसै गरी आउट इन्स्ट्रक्सन भन्यो भने आउट 60H भन्ला, जेसुकै भने पनि, जुनसुकै पोर्ट एड्रेस भन्यो भने एकुमुलेटरको कन्टेन्ट त्यो पोर्ट नम्बर 60बाट, पोर्ट 60बाट डिस्प्ले हुन्छ अथवा त्यहाँ लगेर हामीले देखाउन सकिन्छ। सो यो इन र आउट इन्स्ट्रक्सन। इन र आउट इन्स्ट्रक्सन भनेको आउटर फिजिकल क्वान्टिटीहरू हामीले लिनु पऱ्यो भने अथवा डिस्प्ले गर्नु पऱ्यो भने हामीले इन र आउट इन्स्ट्रक्सन युज गर्छौँ। पोर्टहरूको थ्रुबाट देखाउन अथवा पोर्टहरूको थ्रुबाट इनपुट लिनको लागि इन र आउट इन्स्ट्रक्सन युज हुन्छ। त्यसै गरी हामीसँग अर्को रहेको छ पुस इन्स्ट्रक्सन। पुस र पप भनेको हाम्रो स्ट्याक पोइन्टर युज गर्ने। अघि हामीले ब्लक डायग्राममा पनि पढाएको थियौँ। ब्लक डायग्राममा के भनेर पढाएको थियौँ भन्दाखेरि stack pointer always holds the address of top of the stack। यहाँनिर पुस र पप अपरेसनको लागि पनि हामीले स्ट्याक पोइन्टर युज गर्नुपर्ने हुन्छ। सो पुस अपरेसन भनेको दुईवटा खाले पुस हुन्छ, पुस रजिस्टर पियर र पुस पिएसडब्लु। यो हामीले पिएसडब्लुको कुरा चाहिँ इन्टरप्टमा पनि बढी युज हुन्छ, ध्यान दिएर सुन्नु होला है। सो पुस रजिस्टर पियर भने पुस बी भन्यो, बी भनेको बिसी पेयरलाई पुस गर्ने। फ्रम बिसी पेयर रजिस्टरमा जे कन्टेन्ट छ त्यसलाई कहाँ पुस गर्नु पऱ्यो? मेमोरीमा पुस गर्नु पऱ्यो। यसको लागि जहिले पनि स्ट्याक पोइन्टर एउटा एकले घट्छ र पहिलो लोकेसन त्यो हुन्छ। जहिले पनि पुस अपरेसन सधैँ त्यही हो, 3 3 FFF। So यहाँ याद गर्नुहोस्, हेक्साडेसिमल नम्बर सिस्टम हो, 4000बाट एक घट्दा 3FFF हुन्छ। स्ट्याक पोइन्टर फेरि एकले घट्छ, दोस्रो लोकेसन त्यो हुन्छ 3FF ई। अब तपाईँलाई पहिलेदेखि थाहा छ, ठुलो भ्यालु, ठुलो एड्रेस कुन हो यो भने चाहिँ बी गएर यहाँ बस्छ, सानो एड्रेसमा सी जान्छ, because BC पेयरको लागि B is the higher order register, C is the lower order register। त्यसै गरी डी पेयरमा पनि के हो, मसित दुईवटा लोकेसन भयो, 2001 र 2000। सो 2001 मसित एउटा लोकेसन छ, त्यसै गरी 2000 अर्को लोकेसन छ। ठुलो कुन छ? 2001। सो डी गएर 2001मा गएर बस्छ, ई गएर 2000मा गएर बस्छ। त्यस्तै गरी एचएल पेयरमा पनि हेर्नुहोस्, एक घट्यो, 4000 र 4001 भयो दुईवटा लोकेसन हाम्रो। 4000मा एउटा लोकेसन छ र अर्को लोकेसन भनेको 4001मा छ। सो हाइयर गएर 4001मा बस्छ, लोवर गएर 4001मा बस्छ। एकुमुलेटर र फ्ल्याग, एकुमुलेटर फ्ल्यागमा फेरि हामी 4004 र 4004 र 4003 र 4 रहेछ। त्यस्तै गरी पुस पिएसडब्लुमा चाहिँ 4004 र 4003 रहेछ, 4004 र 3। यसरी हाइयर गएर ए गएर यहाँ बस्छ भने लोवर गएर यहाँ बस्छ। सो एज अ होल यो पुस इन्स्ट्रक्सनलाई डिस्क्राइब गर्नु पऱ्यो भने the content of stack pointer is decremented by one and the content of higher order register would copy to that location। जहिले पनि यसको लागि पनि, त्यसको लागि पनि, त्यसको लागि पनि, त्यसको लागि पनि मिल्यो। Again, the content of stack pointer is decremented by 1 and the content of lower order register copies to that location। त्यसपछि त्यसरी यसरी हामीले पुस इन्स्ट्रक्सनको बारेमा डिस्क्राइब गर्न सक्छौँ। र last but not the least, pop instruction। So pop इन्स्ट्रक्सनमा के कुरा बुझ्नु पऱ्यो भने अनलाइक पुस इन्स्ट्रक्सन, यसमा स्ट्याक पोइन्टरको भ्यालु चाहिँ त्यही एक्ज्याक्ट स्ट्याक पोइन्टरको भ्यालुबाटै स्टार्ट हुन्छ। जस्तै पुस इन्स्ट्रक्सनमा पहिला स्ट्याक पोइन्टरको भ्यालु एकले घटाएको थियो, अनि बल्ल स्टार्ट भएको थियो भने यहाँ चाहिँ स्ट्याक पोइन्टर जति छ त्यतिबाटै स्टार्ट हुन्छ। सो पुस इन्स्ट्रक्सनमा जस्तो पहिला एक घटाएर अनि बल्ल सुरु गर्नु पर्दैन। सो पप इन्स्ट्रक्सनको लागि दुईवटा मेमोरीहरू, स्ट्याक पोइन्टर जे जे थियो त्यसमा एक जोडेर अर्को एउटा मेमोरी, दुईवटा। स्ट्याक पोइन्टर 4000 दिएको छ भने 4000 र 4001, स्ट्याक पोइन्टर 6000 दिएको छ भने 6000 र 6001, स्ट्याक पोइन्टर 8000 दिएको छ भने 8000 र 8001, दुईवटा एड्रेस हुन्छ। र पप भनेको के हो? पुसमा हामी रजिस्टर पेयर अथवा पिएसडब्लुबाट मेमोरीमा पठाइन्थ्यो भने पप भनेको मेमोरीबाट रजिस्टर पेयर अथवा पिएसडब्लुमा लिएर आउने हो। सो हेर्नुहोस् त, यहाँ अघिको जस्तै हो, मेमोरी एड्रेस हेरेर थाहा हुन्छ। हायर अर्डर रेजिस्टरको लागि जहिले पनि हायर एड्रेसबाट कन्टेन्ट जान्छ। सो 2000को कन्टेन्ट कहाँ जान्छ? 2001को कन्टेन्ट जान्छ बीमा, 2000 कन्टेन्ट जान्छ सीमा, 4001को कन्टेन्ट जान्छ डीमा, 4000को कन्टेन्ट जान्छ एमा, 6001को कन्टेन्ट जान्छ एचमा, 6000को कन्टेन्ट जान्छ एलमा, 8001को कन्टेन्ट जान्छ एमा, 8000 कन्टेन्ट जान्छ एफमा। सो यसरी हामी गर्छौँ भने यसलाई हामी पप इन्स्ट्रक्सन भन्छौँ। So these are some data transfer instruction। यसको बारेमा तपाईँले अझै थप आफै पनि मिहिनेत गर्न सक्नुहुन्छ भने यो डायग्रामहरू हेरेर राम्रोसँग गर्न सक्नुभयो भने डेटा ट्रान्सफर इन्स्ट्रक्सनहरू राम्रोसँग बुझिन्छ। सो अर्को भिडियोमा हामी अर्थमेटिक र लजिकल इन्स्ट्रक्सनको बारेमा कुराहरू गर्ने नै छौँ। आजको लागि यति नै।